आमोस 1 अध्याय। इजरायलका छिमेकीहरूमाथि परमेश्वरको न्याय। तकोमा बस्ने गोठालाहरू मध्येका एकजना आमोसका वचन, यहूदाका राजा उजियाह र यहोआसका छोरा इजरायलका राजा यारोबामको पालामा भूकम्पका 2 वर्षअघि इजरायलको विषयमा तिनले देखेका कुरा यी नै हुन्। तिनले भने, परमप्रभु सियोनबाट गज्रनुहुन्छ र उहाँ यरूशलेमबाट गज्रनको चर्को आवाज गर्नुहुन्छ। गोठालाहरूका खर्कहरू र कर्मेलको टाकुरो सुक्छन्। परमप्रभु यसो भन्नुहुन्छ, दमस्कसका 3 पापहरू अर्थात् चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले गिलादलाई फलामको दाँते घनले दाइँ गरेको हुनाले म हजाएलको घरमा आगो पठाइदिनेछु र त्यसले बेन हददका किल्लाहरू भस्म पार्नेछ। म दमस्कसको मूल ढोका भाँचिदिनेछु। आवनको उपत्यकामा भएको राजालाई र बेत अदनमा राजदण्ड लिनेलाई सर्वनाश गर्नेछु। अरामका मानिसहरू निर्वासित भएर कीरमा जानेछन्, परमप्रभुले भन्नुहुन्छ। परमप्रभु येशू भन्नुहुन्छ, गाजाका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायहरूलाई एदोमको हातमा सुम्पिदिनलाई कैद गरेर लग्यो। म गाजाका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। म अस्दोदको राजालाई र अस्कलोनको राजदण्ड लिनेलाई सर्वनाश पार्नेछु। म एक्रोनको विरुद्धमा मेरो हात चलाउनेछु, जबसम्म पलिस्तीहरू आखिरीसम्म मर्ने छैनन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभु येशू भन्नुहुन्छ, टुरोसका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायहरूलाई एदोमको हातमा सुम्पिदिएको हुनाले र दाजुभाइहरूले आपसमा बाँधेको करारको सम्झना नगरेकोले म टुरोसका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। परमप्रभु येशू भन्नुहुन्छ, एदोमका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सबै दयालाई रोकेर एउटा तरबार लिई आफ्ना भाइहरूलाई खेदेको हुनाले र त्यसको रिस निरन्तर दन्किरहेको र आफ्नो क्रोध सधैँसम्मको लागि जलिरहेकोले म तेमानमा आगो पठाइदिनेछु र त्यसले बोज्राका किल्लाहरू भस्म पार्नेछ। परमप्रभु येशू भन्नुहुन्छ, अमोनका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले आफ्ना सात सिमाना बढाउनलाई गिलादका गर्भवती स्त्रीहरूको पेट तरबारले चिरेको हुनाले म रब्बाका पर्खालहरूमा आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू त्यस लडाइँको दिनमा होहल्लासँग त्यो प्रचण्ड आँधी बेहेरीको दिनमा भस्म पार्नेछ। त्यसको राजा निर्वासनमा जानेछ, त्यो र त्यसका अधिकारीहरू सबै, परमप्रभु भन्नुहुन्छ।